मुक्कुमलुङ मुन्दुमी स्थलमा आइएमई ग्रुपको निजी व्यापारिक कम्पनी पाथिभरा दर्शन केबलकार प्रालीले केबलकार व्यापारिक हब तथा व्यक्तिगत सम्पत्ति बनाउन जबरजस्ती गैरकानुनी अतिक्रमण गरिरहेको विदितै छ। मुन्दुमी स्थल अमूल्य संस्कृति र प्राकृतिक सम्पदा र जीवजन्तुको विनाश गरिनुहुन्न भन्ने समुदायले शान्तिपूर्ण विमति, विरोध र आन्दोलन गरिरहेको पनि यहाँहरूलाई अवगतै छ। मुक्कुमलुङ मुन्दुमी स्थललाई संरक्षण सम्वर्धन गर्न पाउने नेपालको संविधानको धारा 26 र धारा 32 ले ग्यारेन्टी गरेको मौलिक हक हो, जसलाई निजी कम्पनीको त कुरै भएन, राज्यले समेत संविधान त हस्तक्षेप गर्न मिल्दैन। समुदायको विमति तथा संविधानको उल्लेखित व्यवस्था विरुद्ध र समुदायको सम्पत्ति सम्पदा निजीकरण गर्न कानुनले बन्देज गरेको कुरालाई व्यवस्था गर्दै राज्यले एउटा व्यापारिक कम्पनीको लागि सशस्त्र परिचालन गरी हजारौं वर्षदेखि समुदायले संरक्षण गरेको रुख बिरुवा रातको समयमा चोरी दाउले ढालफाँड गरी तहस नहस पारिएको छ। विश्वमै सङ्कटापन्न अवस्थामा रहेका लौटसल्ला, ट्याक्सेस वालिचियाना, पाँच औले भनिने सुनाखरी, कालो भालु, एसियाटिक ब्ल्याक बेयर, दुर्लभ जन्तु खरायोको एक प्रजाति लेपस निग्रिकोलिज, घोरल, हिमालय घोरल, दुम्सी, इन्डियन क्रेस्टेड पार्कुपाइन र कानुनले संरक्षित जीवजन्तुको वासस्थान पूर्ण रूपले नष्ट गरी उनीहरूलाई असुरक्षित र कुनै पनि बेला मर्ने वा मारिन सक्ने अवस्था सिर्जना गरिएको छ। सशस्त्रले घातक हतियार प्रयोग गरी निहत्थाहरूमाथि जथाभावी गोली चलाई गम्भीर घाइते पारेकाहरूमध्ये कतिपय अहिले पनि उपचारका क्रममा छन्। कति उपचारपछि पूर्ण रूपमा स्वस्थ हुन सकेका छैनन्। कैयौँ मानिसहरूलाई झुटा मुद्दामा फसाइएको छ। संरक्षणमा लागेकाहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निरन्तर आक्रमण गरी असुरक्षित बनाइएको अवस्था छ। आध्यात्मिक थलोमा सशस्त्रको क्याम्प बनाई अतिक्रमणकारीहरूको अभिष्ट पुरा गर्ने काम फुङलिङ नगरपालिका र सङ्घीय सरकारबाट भइआएको छ। लिम्बूहरूको अमूर्त सम्पदा मुन्दुमसँग जोडिएको यस मुन्दुमी स्थल मूर्त सम्पदा पनि हो र युनेस्को महासन्धि 1972 तथा अमूर्त सम्पदा सम्बन्धी महासन्धि 2009 अनुसार विश्व सम्पदाको कोटीमा पर्न सक्ने यो सम्पदा सबै नेपाली समुदाय तथा मुलुककै पहिचान दिनेमा विवाद हुन सक्दैन। व्यापारिक निजी केबलकार, होटल, स्की गर्ने ठाउँ जस्ता मनोरञ्जनका संरचना निर्माणले विश्व सम्पदामा दर्ज गरिने कार्यमा कानुनी रूपमै अवरोध सिर्जना गर्दछ र सिर्जना गरेको अवस्था छ। मुक्कुमलुङ मुन्दुमी भूमि याक्थुङ लिम्बू समुदायहरूको पहिचान र अस्तित्वसँग जोडिएको हुनाले यसमाथिको दखलबाजी आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र 2007 को धारा 8 जस्ता मानवाधिकार सम्बन्धी कानुन अनुसार यस समुदायको सांस्कृतिक संहार हुन जाने र जेनेभा कन्भेन्सन 1949 अनुसार जातीय संहारको परिभाषाभित्र परी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको दायराभित्र अपराधको रूपमा पर्न आउँदछ। मुन्दुमी स्थलमा जबरजस्ती अतिक्रमण, सशस्त्र परिचालन, गैरकानुनी तथा अनावश्यक गोली चलाएको अपराध तथा मानव अधिकारको गम्भीर उल्लङ्घनको विरुद्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय उपचार खोज्ने क्रममा आइएमई ग्रुपले केबलकार बनाउनको लागि अन्तर्राष्ट्रिय वित्तीय लगानीकर्ता इन्टरनेसनल फाइनेन्सियल कर्पोरेसन आइएफसीबाट ऋण लिएको देखियो। यसमा जानकारी माग गर्दा चन्द्रगिरी, मौलाकाली, पोखरा र पूर्वको एउटा केबलकार हो भनी भनियो। तर निरन्तर लिखत निवेदन पेश गरेपछि आइएफसीले पाथिभरा केबलकारको लागि आइएमई ग्रुपलाई केबलकारको व्यापारिक सम्भाव्यता अध्ययन, EIA gap विश्लेषण लगायतका अध्ययनमा सहयोग गरिएको जानकारी दियो। तर ती अध्ययन प्रतिवेदनहरू आजसम्म उपलब्ध गराइएको छैन र आइएमई ग्रुपसँग योलाई लिने भनेर जानकारी दिएको अवस्था छ। आइएफसीको नीति अनुसार आदिवासीहरूको भूमिमा आइएफसीको लगानीको कुनै पनि परियोजनामा समुदायलाई पूर्ण रूपमा जानकारी दिनुपर्ने, समुदायसँग अग्रिम जानकारी सहितको स्वतन्त्र मन्जुरी लिनपर्ने, वातावरण तथा जैविक विविधता सुरक्षित गर्नुपर्ने तथा महत्त्वपूर्ण रूपमा सेना, सशस्त्र र सुरक्षाकर्मी जनताको विरुद्धमा प्रयोग गर्न बन्देज गर्दछ। यी नीतिगत उल्लङ्घन समेतलाई उल्लेख गरी निरन्तर आइएफसी को सँगको फलोअपमा पछिल्लो समयमा हामीलाई लिखित रूपमा आइएफसीले आइएमई ग्रुपलाई 2079 भदौ 20 गतेदेखि 2081 भदौ 17 गतेसम्मको परियोजना दिएको र 2081 को साउनमा नै परियोजना बहिर्गमन भएको जानकारी दियो। आगामी दिनमा कुनै पनि परियोजना रहेको छैन भन्ने जानकारी दिएको छ। पत्रकार मित्रहरू, हामीलाई प्राप्त जानकारी अनुसार ग्लोबल आइएमई ग्रुपले केबल कार तथा अन्य व्यापारको लागि आइएफसीबाट र अन्य ऋण तथा सहयोग लिएको जानकारी प्राप्त भएको छ। कुनै परियोजनाको रूपमा सहयोग, कुनैमा ऋणको रूपमा लगानी भएको देखिन्छ। यसमा परियोजना सहयोगको रूपमा हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार आइएफसीबाट 1,56,746 युएस डलर, यो चाहिँ यही पाथिभरा केबल कार प्रणालीले सञ्चालन गरिराखेको केबल कार मुक्कुमलुङ क्षेत्रको सँग सम्बन्धित छ, देखि 2,50,000सम्म ऋण, 2,50,000सम्म र ऋण लोनको रूपमा 20 मिलियन अमेरिकी डलरदेखि 500 मिलियनसम्म रकम रहेको देखिन्छ। यो 20 मिलियन अमेरिकन डलरदेखि 500 मिलियन अमेरिकन डलरसम्म आइएमई ग्रुप, ग्लोबल आइएमई ग्रुप र ग्लोबल आइएमई ब्याङ्कको ग्रुप सङ्घलाई को नाममा दिएको देखिन्छ। यसरी निजी कम्पनीहरूले अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट ऋण लिँदाखेरि सरकार जमानीमा बस्नुपर्ने भन्ने बुझिन आएको छ। हामी आज अझै जानकारी प्राप्त गरी यी सम्पूर्ण सूचनाहरूको यकिन तथा पुष्टि गर्ने चरणमा रहेका छौँ। यसपछि ती आएका विषयवस्तुहरूलाई पनि यथासमयमा सार्वजनिक गरी यहाँहरूलाई जानकारी गराइनेछ। पत्रकार मित्रहरू, माथि उल्लेख गरिएका समुदायप्रति भएका अन्यायको विरुद्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा हामीले समुदायको तर्फबाट कानुनी उपचारको खोजी गरेका छौँ। राष्ट्रिय तहमा सर्वोच्च अदालतमा अहिले तीन तीनवटा मुद्दाहरू विचाराधीन छन्। यो मुद्दाहरूमा यसमा एउटा कुरा प्रश्न गर्नुपर्ने देखिन्छ। सुरुमा एउटा मुद्दा परेको छ, त्यो मुद्दामा श्री सर्वोच्च अदालतबाट, सम्मानित अदालतबाट अन्तरिम जारी भएको छ र त्यो अन्तरिम जारी भएको अहिले पनि निरन्तर छ। दोस्रो 149 जनाको रिट निवेदन दायर भएको छ। त्यो 149 जना रिट निवेदकहरूमध्येमा यो विभिन्न सङ्घ संस्थाहरू यसमा संलग्न हुनुहुन्छ। त्यो रिट निवेदनको सम्बन्धमा यो 076 WO 0803 र यो विषयसँगै जोडिएको अर्को रिट निवेदन 081 FN 0396, यो खास गरी त्यहाँनिर गोली चलाइए पछाडि यो निवेदन दायर गरिएको हो। यो विषयमा अन्तरिम माग गरिएकोमा यो विषयलाई सर्वोच्च अदालतले मूल मुद्दासँग जोडेर यसलाई हेर्ने भनेर त्यसलाई त्यति बेला आदेश भएको छ। अर्थात् यो 076 WO 0803 को विषयमा अन्तरिम आदेशको विषयमा छलफल भएको अवस्था छैन। पछिल्लो अर्को मुद्दामा यो एउटा अन्तरिम, अल्पकालीन अन्तरिम जारी भएकोमा त्यो अन्तरिम अहिले निरन्तरता अहिलेलाई नगर्ने भन्ने कुरा मात्रै उल्लेख गरेको छ। म फेरि पनि यसलाई प्रश्न पार्न चाहन्छु। एउटा मुद्दामा अन्तरिम अहिले पनि जारी छ, अर्को मुद्दामा अन्तरिमको विषयमा छलफल हुन बाँकी छ र पछिल्लो समयमा लगाइएको मुद्दामा अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएको अवस्था हो। पत्रकार मित्रहरू, यस पछाडि यस विषयमा आइएफसीबाट लिएको परियोजना र लोनको बारेमा यसको उजुरी हेर्ने निकाय, एकाउन्टेबिलिटी मेकानिजम, मानवाधिकार उल्लङ्घन हेर्ने निकायहरू, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका मानवाधिकार हेर्ने विषयगत समाधीक्षकहरूमा उजुरी दायर भएका छन् र ती विचाराधीन अवस्थामा छन्। पछिल्लो समयमा युनिभर्सल पिरियडिक रिभ्यू, यसमा राज्यले संयुक्त राष्ट्रसङ्घको परिषदमा यसलाई युपिआरमा यसलाई प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ र त्यसमा वैकल्पिक प्रतिवेदनहरू अन्य संस्थाहरूले पनि पेश गर्ने पाउने भएको हुनाले यस सन्दर्भमा यो मुकुमलुङमा भएको मानवाधिकारको उल्लङ्घनको विषयमा, आदिवासीहरूको हुन्दुमी सम्पदामाथि अतिक्रमण भएको विषयमा, त्यहाँ भएका मानवाधिकारका गम्भीर उल्लङ्घनको विषय र खास गरी त्यहाँ पहिचान मास्ने र त्यस पछाडि कल्चरल जेनोसाइड गर्ने विषयलाई लिएर युपिआरमा हामीले भर्खरै त्यहाँनिर वैकल्पिक प्रतिवेदन पेश गरेको अवस्था छ। संयुक्त राष्ट्रसङ्घका सन्धि सम्बन्धी निकायहरू, ट्रिटी बडिजहरूमा अहिले मुद्दाहरू दायर हुने क्रममा छन्। यी उजुरीहरूको कानुनी आधारमा आइएफसीको इन्डिजिनियस पर्फर्मेन्स स्ट्यान्डर्ड 1, यो आइएफसीले लगानी गरेकोमा उसले पालना गर्नुपर्ने उसले आफ्ना 10-12वटा नीतिहरू छन्। ती नीतिहरूमध्येमा इन्डिजिनियस पर्फर्मेन्स स्ट्यान्डर्ड 1, यो स्ट्यान्डर्ड 1 अन्तर्गत इन्भाइरोमेन्टल एन्ड सोसियल इम्प्याक्ट एसेसमेन्टको कुरा, स्ट्यान्डर्ड 6मा biodiversity conservation and sustainable management of living natural resources, standard 7मा indigenous peoples, standard 8मा cultural heritage सम्बन्धी यो पोलिसीको उल्लङ्घन भएको विषयवस्तुमा अहिले चाहिँ उजुरी जाने प्रक्रियामा रहेको छ। त्यस्तै यो उजुरीको सवालमा यी सेफगार्ड पोलिसीहरूको अलावा नेपाल पक्ष राष्ट्र रहेको ICCPR, International Covenant on Civil and Political Rights, ICESCR, International Covenant on Economic, Social, Cultural Rights, ICERD, International Convention on Elimination of All Forms of Racial Discrimination, CEDAW, Convention on Elimination of All Forms of Discrimination Against Women, र यसको GR 39, यो GR 39 indigenous women, indigenous girl child र इन्डिजिनियस पिपलसँग सम्बन्धित छ। ILO convention number 169 र युएन ड्रिप आदि रहेका छन्। यी कानुनका प्रावधानहरूले मुन्दुमी स्थलमा अतिक्रमण, सशस्त्र परिचालन, वातावरण तथा जीवजन्तुको विनाश, आदिवासीको भूमिको अतिक्रमण, सांस्कृतिक संहार समेतलाई गम्भीर अपराधको करार गर्दछ र गम्भीर अपराधको करार गरी त्यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय उपचार संयन्त्र स्थापना गरिएको हुनाले त्यस सम्बन्धमा समुदायले गरेका उजुरीका विषयमा आज जस्तै आगामी दिनमा पनि यहाँहरूलाई जानकारी दिइनेछ। समुदायको न्यायको प्राप्तिको लागि राज्यको चौथो अङ्गको महत्त्वपूर्ण भूमिकामा यहाँहरूबाट सधैँ त्यो भूमिकालाई निर्वाह हुनेछ भन्दै त्यसमा हामी विश्वस्त पनि छौँ। यहाँहरूलाई यो मुकुमलुङ ताम्सेक चुम्बो र यो मुकुमलुङ संरक्षण दलीय सङ्घर्ष समितिको तर्फबाट हामी सबैको तर्फ, समुदायको तर्फबाट योरिक योरिक नगेन भन्न चाहन्छु। हामीले दुईवटा प्रश्नसँग दुईवटा क्षेत्रमा उजुरी गरेका छौँ। एउटा यहाँ सर्वोच्च अदालतमा जुन मुद्दा विचाराधीन छ, त्यो भोलि गएर सर्वोच्च अदालतले आफ्नो ठाउँमा फैसला गर्ला। दोस्रो, हामीले अन्तर्राष्ट्रिय निकायमा उजुरी गरेका छौँ। ती अन्तर्राष्ट्रिय निकायमा गरिएका उजुरी त्यसको परिणतिहरूको अहिले यो आइएफसीले आफ्नो यहाँबाट जुन लगानी गरेका छ अथवा लगानी गर्नको लागि उसले अध्ययन अनुसन्धान गरिराखेको छ, त्यस विषयमा उसले विचार गर्दै गरेको होला र अहिलेको बहिर्गमन पनि त्यसैको एउटा परिणति हो। हामीलाई यो पनि जानकारी प्राप्त भएको छ कि यस समूहले आइएमई ग्रुपको नाममा र ग्लोबल आइएमई ब्याङ्क ग्रुपको नाममा र ग्लोबल आइएमई ब्याङ्क ग्रुपको नाममा विभिन्न अन्तर्राष्ट्रिय वित्तीय निकायहरूबाट यसले लोन लिएको छ, सहयोग लिएको छ। ती निकायहरूको पनि अघि मैले उल्लेख गरेको जस्तै यो बारेमा आदिवासीहरूको अधिकार, त्यस पछाडि त्यहाँ वातावरणलाई संरक्षण गर्ने र यो सांस्कृतिक विनाश गर्न नमिल्ने, कल्चरल जेनोसाइडलाई अपराधको रूपमा त्यसलाई चाहिँ प्रश्रय नदिने र त्यस्तो दिएको सवालमा त्यस्तो कुराहरूलाई रोक्ने सम्मको काम अगाडि बढाउन सक्ने स्थिति रहन्छ र उसले त्यो लगानी त्यस्तो अवस्थामा हामीले अहिले हेर्दै मात्रै छौँ। उसको नीति अनुसार र अभ्यास अनुसार त्यस्तो लगानीबाट उसले हात झिकेको पनि हामीसँग उदाहरणहरू प्रशस्त छन्। र दोस्रो कुरा के हो भनेदेखि यस्ता खालका कम्पनीहरू अहिले हामीले जानकारी प्राप्त भए अनुसार यो global IME group company international कम्पनीको रूपमा जाने तर्खरमा छ या गइसकेको स्थिति छ। त्यस्तोमा यदि यसरी मानव अधिकारको उल्लङ्घन गर्छ र यस्तो खालको काम गर्छ भनेदेखि त्यसलाई ब्ल्याक लिस्टेड गर्ने कुराहरू पनि सुरुवात हुन्छ। त्यसको लागि हामीले राष्ट्रिय मानव अधिकार आयोगमा यो कम्पनीले मानव अधिकारको उल्लङ्घन गरेको हुनाले गर्दाखेरि यसलाई ब्ल्याक लिस्टेड गर्नुपर्छ भन्ने कुराहरू त्यसमा हामीले उठाएका छौँ। र अब रह्यो कुरा, जुन कुरा विनाश गरिएको छ, त्यहाँ वन जङ्गल जुन तरिकाले विनाश गरिएको छ, जीवजन्तुमाथि जुन तरिकाले त्यहाँनिर विनाश गरिएको छ र अहिले त्यो सङ्कटको स्थिति सिर्जना गरिएको छ, त्यसको परिपूरण होला कि नहोला, तर यो खालको गैर कानुनी र यो गैर संवैधानिक र अन्तर्राष्ट्रिय मानव अधिकारको विपरीतको परियोजनाहरू यसलाई कुनै पनि हिसाब किताबले कानुनले मान्यता दिँदैन र त्यो कानुनले यो कुराहरू यो गैर कानुनी छ, मानव अधिकार विरुद्धमा छ र यो कल्चरल जेनोसाइडको स्थिति छ भन्ने कुरा प्रमाणित भएको दिनमा यो केबलकार परियोजना यहाँबाट हट्नुपर्ने भन्दा अर्को विकल्प देखिँदैन, किनभने त्यो रहिरहनु भनेको यो चाहिँ कानुन विपरीतको कुरा हुन्छ र त्यसको जवाबदेहिता सरकार र सम्बन्धित कम्पनीले पनि दिनुपर्छ। र अहिले हामीले जुन उपचार खोजेका छौँ, हामीले अपेक्षा गरेका छौँ कि सम्मानित सर्वोच्च अदालतबाट यो कुरालाई मनन गरेर न्याय प्राप्त हुनेछ र केही केही मुद्दाहरूमा ताप्लेजुङको यो हाइड्रोको केही केसहरूमा हामीले अदालतबाट, सम्मानित अदालतबाट त्यस्ता हाइड्रोहरू रोकिएको परिस्थिति पनि छ र यस्तो खालको सार्वजनिक महत्त्वको विषय, यस्तो खालको सम्पदाको विषयमा अदालतले गार्जियनसिपको भूमिका पनि निर्वाह गरेको छ। त्यसमा हामी अपेक्षा राख्दछौँ र अहिले पनि हामी त्यसमा न्याय पाउँछौँ भन्ने कुरामा दृढ सङ्कल्पित छौँ।
फैसला हुन्छ सर्वोच्च फैसला आउँदाखेरि जुन खालको विनाश भएको छ अहिलेसम्म, त्यो विनाशको चाहिँ के हुन्छ त? ठुलो विनाश भएको छ, त्यसको क्षतिपूर्ति त हुनु पऱ्यो होला नि त।
पक्कै पक्कै विनाश भएको छ, त्यसको क्षतिपूर्ति कानुनी रूपमा हामीले नेपालको कानुन हेऱ्यो भनेदेखि व्यक्तिगत रूपमा त्यो व्यक्तिलाई कुनै पनि उसको सम्पत्ति क्षति भयो भनेदेखि उसले क्षतिपूर्ति क्लेम गर्न पाउने कानुनी अधिकार छ। तर यो समुदायको सम्पदा, यो मुलुककै सम्पदा भएको हुनाले यसमा क्षतिपूर्ति लिने सवालमा जसले त्यो गैर कानुनी काम गरे त्यसलाई कारवाही गर्ने आफ्नो ठाउँमा होला, तर क्षतिपूर्ति लिनेको सवालमा यसलाई त्यहाँनिर फेरि त्यसलाई त्यो वातावरणलाई त्यही स्थितिमा बनाउनको लागि राज्यले वा सम्बन्धित कम्पनीले काम गर्नुपर्ने होला र क्षतिपूर्ति उसबाट क्लेम गर्नको लागि यो अन्तर्राष्ट्रिय तहमा नै क्षतिपूर्तिको क्लेम गरेर हामीले जानुपर्ने हुन्छ। त्यसका छुट्टै मेकानिजमहरू छन्, छुट्टै त्यसको कानुन पनि छ, त्यो पनि लागू हुने स्थिति यसमा देखिन्छ। जस्तो अहिले यो कम्पनीले बेलायतको पहिलाको 1948मा स्थापना भएको बेलायतको सरकारको CDC colonial development corporation, त्यसको परिवर्तन भएर अहिले BII भन्ने संस्था बनाएको छ, जो ब्रिटिस सरकारको पार्लियामेन्टबाट रेगुलेट हुन्छ। त्यो संस्थाबाट पनि यसले पैसा लोन लिएको छ भन्ने कुरा जानकारीमा अहिले आएको छ। हामी त्यो सूचनालाई भेरिफिकेसन गर्दैछौँ। यदि त्यस्तो स्थिति भयो भनेदेखि हामी समुदायको तहतबाट कम्पेन्सेसन नै क्लेम गरेर हामी अगाडि बढ्न सक्ने स्थिति पनि रहन्छ। अहिले त्यो हामीले अध्ययनकै क्रममा, वकिलहरूको बिचमा हामीले अध्ययनकै क्रममा भइरहेको स्थिति भएको र पछि समुदायसँगको छलफलको विषयमा समुदायले निर्धारण गर्ने भएको हुनाले गर्दाखेरि पछि यस विषयमा यहाँहरूलाई हामी जानकारी गर्छौँ। पक्कै पनि यस्ता कार्यहरू कानुनबाट उन्मुक्ति पाउने यस्ता खालका क्रियाकलापहरू जुन गैर कानुनी छन्, मानवाधिकार विपरीत छन्, मानवीय कानुनहरूभन्दा विपरीत छन् र अन्तर्राष्ट्रिय वित्तीय निकायका पोलिसीहरूभन्दा बाहिर गएर गरिएका छन्, त्यस्ताहरूले उन्मुक्ति पाउने अवस्था रहँदैन र क्षतिपूर्ति भन्ने कुरा पनि त्यसैसँग जोडिएर आउने विषयवस्तु रहन्छ र त्यो बारेमा हामी पछि नै यहाँहरूलाई जानकारी
भन्दाखेरि पेसा गरेर आइ पनि रहनु भएको जुन मुकुमलुङको जस्तै समस्या अरू देशहरूमा यस्तो काम भएर फेरि स्टप भएर त्यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय।
गराउँछौँ। हामीसँग अहिले जस्तो नर्थ अमेरिकाको सन्दर्भमा उनीहरूको अमेरिकाको ती राष्ट्रहरूलाई लागू हुने Inter American Human Rights Courts र Inter American Human Rights Convention छ। ती कन्भेन्सन र कोर्टहरूले क्षतिपूर्तिको बारेमा कुरा निर्णय भएकोहरू देखिन्छ। तर अहिले हाम्रो एसियाको सवालमा त्यस्तो खालको क्षेत्रीय मानवाधिकारका महासन्धिहरू भए पनि त्यस्तो खालको प्रभावकारी रूपमा मानवाधिकार अदालतै स्थापना भएको स्थिति देखिँदैन। के अरे अफ्रिकन कन्टिनेन्टको सवालमा हेर्ने हो भनेदेखि त्यहाँनिर अफ्रिकाको छुट्टै मानवाधिकार सम्बन्धी कन्भेन्सन छ र मानवाधिकार सम्बन्धी अदालत भएको हुनाले ती अदालतहरूले केनियाको सवालमा, टान्जेनियाको सवालमा थुप्रै आदिवासीहरूलाई भूमि नै फिर्ता दिने, स्रोत नै फिर्ता दिने र उनीहरूलाई पुगेको क्षतिको क्षतिपूर्ति सरकारहरूले गर्ने गरेको देखिन्छ। अमेरिकाको सवालमा अदालतहरूबाटै पनि यदि यो जस्तो एउटा यो ब्ल्याक हिलको केस छ अमेरिकामा, त्यो ब्ल्याक हिलको केसमा मुद्दा पर्यो र सर्वोच्च अदालतले अमेरिकन सरकारलाई हराइदियो, अमेरिकाको सर्वोच्च अदालतले। त्यस पछाडि अमेरिकाको सरकारले त्यो आदिवासी समुदायलाई त्यो ब्ल्याक हिल जो उनीहरूको मुन्दुमी के अरे आस्थाको स्थल थियो, त्यो आस्थाको स्थलको सवालमा हामी तपाईँहरूलाई क्षतिपूर्ति पनि दिन्छौँ भनेर प्रत्येकचोटि कङ्ग्रेसबाट अथवा त्यहाँको सरकारले बजेट छुट्याउने गरेको छ। अहिलेसम्म पनि आदिवासीहरूले लिएको छ, आजको दिनसम्म त्यो पैसा उसले स्वीकार गरेर लिएको छ भन्ने मलाई मेरो जानकारीमा छैन। र उहाँहरूको भनाइ के छ भने हाम्रो त्यो पहाड जस्तोको तस्तै फर्काइदियो र त्यो पहाडमा तिमीले छुन पाउँदैनौ भन्ने कुरा त्यहाँको आदिवासीहरूले अडान लिएको अवस्था छ। र अहिलेको हाम्रो यो आन्दोलनको सवालमा यो कानुनी लडाइँ पनि एउटा पाटो हो र अहिले यो मिडियामा तपाईँहरूसँग हामी आइराखेको छौँ, त्यो पनि एउटा आन्दोलनको पाटो हो। यो कानुनी लडाइँको आन्दोलनमा हामीले कुरा गर्दै जाँदाखेरि यो सरकारलाई अथवा सम्बन्धित पक्षलाई क्षतिपूर्ति क्लेम गरेर पछि क्षतिपूर्ति हामीले दाबी गर्ने अवस्था पनि रहन्छ होला। तर हाम्रो भनाइ के मात्रै हो भनेदेखि त्यो मुन्दुमी स्थल, त्यो समुदायको पहिचान, त्यो मुलुकको पहिचान, त्यसमा आस्था राख्ने सबै समुदायको जुन पहिचानसँग आस्थासँग जोडिएको त्यो सम्पदा स्थल हो, त्यो जुन सांस्कृतिक स्थल हो, आध्यात्मिक स्थल हो, त्यो जस्ताको तस्तै राखिनुपर्छ भन्ने, त्यसमा कुनै हस्तक्षेप हुन हुँदैन भन्ने कुरा त्यो हाम्रो अहिलेको बटम लाइन र माग भएको हुनाले अनि त्यसमा त्यो केबलकार जस्ता त्यहाँ होटल बनाउने र त्यहाँ एउटा बिजनेस हब सिर्जना गर्ने, त्यहाँनिर स्की गर्ने स्थल पनि रहनेछ भनिएको छ। त्यो भनेको हो भनेदेखि हामीलाई शङ्का लागेको छ, त्यसलाई क्लियर गरेको अवस्था छैन। त्यो हो भनेदेखि हिमालसम्मलाई दाबी गर्नको लागि एउटा निजी व्यापारिक कम्पनीले त्यसरी त्यो काम गर्ने कुराहरू कानुनी रूपमा र समुदायको मूल्य र मान्यताको विरुद्ध हुने भएको हुनाले त्यो कुराहरू हुन हुँदैन भन्ने कुरा अहिलेको यो हाम्रो यसमा यो बटम लाइन हो।
तपाईँले भन्नुभएपछि अलिक कस्तो भयो, अन्तर्कालीन आदेश, अन्तरिम आदेश भन्नु, मिडिया प्रोभोकेसन त्यही भन्ने दुईटा मुद्दामा त अझै पनि अन्तर्कालीन आदेश रहेछ। त्यसले गर्दा पनि बेला बेला एउटा अझै
एउटामा छ, एउटामा विचाराधीन छ।
त्यसले गर्दा पनि बेला बेलामा त्यहाँ काम गर्न खोज्नु त्यो सर्वोच्च अदालतको अवहेलना हो कि होइन? अनि जुन किसिमले मिडिया मानुपुलेसन भइरहेको छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
दुईटा प्रश्न, म एउटा यो हामीले संविधान, नेपालको संविधानको धारा 126 को व्यवस्था हेर्ने हो भने अदालतबाट भएका आदेश निर्णय त्यसको पालना नहुनु भनेको अदालतको अवहेलना हो, त्यसमा विवादै रहेन। त्यो बारेमा मैले जानकारी दिने भन्दा पनि यो केबलकार कम्पनी यो आइएमई ग्रुप र नेपाल सरकारले दिनुपर्दछ यसको जवाफ। यो प्रश्न तपाईँले गर्नुभएको बहुत महत्त्वपूर्ण प्रश्न छ, तर त्यो प्रश्नको जवाफ सरकार र राज्यले दिनुपर्ने स्थिति छ। यो मिडिया मेनिपुलेसनको कुरा, यहाँहरू मिडियाकर्मी हुनुहुन्छ, अहिले धेरै मिडियाका कुराहरू आएका छन्, गलत इन्फर्मेसनहरू आएका छन्, सही कुराहरू कतिपय कुराहरूमा सही कुराहरू पनि आएका छन्। सही तरिकाले जुन तरिकाले मिडियालाई अहिले प्रयोग भएको छ त्यसमा ती मिडियाहरू जसले आफ्नो धर्म निर्वाह गर्नुभएको छ उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र यो मिडियाको धर्म गलत तरिकाले जुन तरिकाले मिडिया मेनिपुलेसनको कुराहरू भइराखेको छ त्यसले गर्दा नै अहिले जनताको छातीमा वारपार हुने गरी गोली चलेको छ, घाइते हुने कार्य भएको छ र अहिले हामी बाध्य भएर नेपाल सरकार र यो कम्पनीको विरुद्धमा हामी आफ्नो सुती खेती गरेर खाने त्यहाँका समुदायहरू अहिले रातो दिन चिन्ता गरेर अन्तर्राष्ट्रिय निकायसम्म गुहार्न पुग्ने पर्ने स्थिति भएको छ। त्यसकारणले म सम्मानित मिडियाकर्मीहरूलाई के भन्न चाहन्छु भनेदेखि यो गाम्भीर्यतालाई हेरेर यहाँहरूले न्यायको पक्षमा, मिडिया त मैले सुनेको जहिले पनि जो निरीह छ, जो आवाजविहीन छ, जो अन्यायमा परेको छ उसको पक्षमा मिडियाले उसको पक्षमा उसले लेख्छ, बोल्छ र सचेतना फैलाउँछ। त्यो धर्म निर्वाह गरिदिनु हुनेछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। हस्, धन्यवाद। हजुर,
आएको भन्ने देखियो। अब
तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गरिदिनु। दुई तरिकाको सहयोग लिएको देखिन्छ यसले। एउटा परियोजनाको रूपमा, मेरो जहाँसम्म जानकारी भए अनुसार परियोजनाको रूपमा लिएको जुन सहयोग हुन्छ त्यो पैसा फिर्ता गर्नु पर्दैन। त्यसमा विभिन्न इन्ट्रेस्टहरू हुन्छ, उसको इन्ट्रेस्ट सर्भ गर्नको लागि जसले लगानी गरेको छ र यो कम्पनीको इन्ट्रेस्ट सर्भ गर्नको लागि त्यो गरिएको होला भन्छु म। लोन भनेको आइएफसीको लोन भनेको जुन यो 20 मिलियन युएस डलरदेखि 500 मिलियन युएस डलरसम्म हामीलाई प्राप्त भएको, हामीले प्राप्त गरेको इन्फर्मेसनको आधारमा मैले यहाँ उल्लेख गरेको विषयवस्तु हो। र यो इन्फर्मेसन पछाडि अघि मैले यहाँहरूलाई भने मेरो जानकारीमा रहेको अनुसार उहाँहरूले क्लियर गर्नुहोला, यस्तो ठुला ठुला जुन ऋणहरू लिइन्छ निजी कम्पनीले विश्व ब्याङ्कको, खास गरी यो आइएफसी भनेको यो विश्व ब्याङ्कको तिनवटा ब्याङ्क हुन्छ, तिनवटा यसको ब्रान्च हुन्छ, एउटा वर्ल्ड ब्याङ्क हुन्छ, एउटा यसको मिगा भन्ने हुन्छ अर्को, अनि अर्को चाहिँ आइएफसी भन्ने हुन्छ। यो वर्ल्ड ब्याङ्कले गभर्मेन्टलाई लोन दिने काम गर्छ अथवा ग्रान्ट दिने काम गर्छ र आइएफसीले निजी कम्पनीहरूलाई दिन्छ र त्यति बेला चाहिँ नेपाल सरकार, कुनै पनि राज्यको सरकार ग्यारेन्टी बस्नुपर्ने हुन्छ। नेपाल त्यो सरकार ग्यारेन्टी बस्ने भनेको, जमानी बस्ने भनेको त्यो नेपाली जनता प्रत्येक त्यसमा केही न केही रूपले यो ऋणको बारेमा त्यसको जवाबदेही छन् र दायित्व रहन्छ भन्ने त्यसको कानुनी अर्थ हुने भएको हुनाले यहाँले भन्नुभएको जस्तो हामी अहिले भेरिफिकेसनकै चरणमा पनि छौँ, तर यो जुन जानकारी हामीले पाएको छौँ यो आइएफसीबाट प्राप्त भएको जानकारी भएको हुनाले अहिले मैले जुन जानकारी यहाँहरू समक्ष राखेको छु त्यो जानकारी मोरलेस यो सही जानकारी हो, तर पनि यसमा हामी फेरि पनि यसलाई भेरिफिकेसन गरेर सही जानकारी सार्वजनिक गर्नेछौँ।